हुँदै आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी केही दिनमै नेपाल भ्रमण आउँदै हुनुहुन्छ र हालै त्यहाँका परराष्ट्र मन्त्री सुषमा स्वराजले नेपालको 3 दिने भ्रमण गर्नुभएको छ। अहिले पत्र पत्रिकाहरूमा यी समाचारहरू बढी महत्त्वका साथ छापिएका छन्। हामी कार्यक्रम अगाडि बढाउँदैछौँ त्यसै विषयमा छापिएका समाचारहरूबाट। मोदी भ्रमणमा ऊर्जाका 3 प्रस्ताव तय, राजधानीको मुख्य समाचार हो यो। मोदी भ्रमणमै व्यापार सम्झौता गर्ने ऊर्जा मन्त्रीको घोषणा, नेकपा माओवादी समेत व्यापार सम्झौतामा सहमत। आगामी आइतबारदेखि हुन लागेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने नेपाल भ्रमणका लागि ऊर्जा मन्त्रालयले 3 प्रमुख एजेन्डा तय गरेको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणकै क्रममा अघि सारिएको बहुचर्चित विद्युत व्यापार सम्झौता PTA सहित ऊर्जा मन्त्रालयले 765 केबीको लम्कीदेखि रायबरेलीसम्मको 400 किलोमिटर लामो तेस्रो अन्तर्देशीय प्रसारण लाइन र 252 मेगावाटको तमोर जलविद्युत आयोजना गरी 3 प्रस्ताव तय गरिएको ऊर्जा मन्त्री राधा गेवालीले जानकारी दिनुभयो। मन्त्री गेवालीका अनुसार 3वटै प्रस्ताव मन्त्रालय मार्फत भारतीय पक्ष समक्ष पठाइसकिएको छ। ऊर्जा मन्त्री गेवालीले सो प्रस्तावबारे प्रधानमन्त्री सुशील कोइराला लगायतका सरकारका वरिष्ठ मन्त्रीहरूसँग समेत छलफल गरिसक्नु भएको छ। सोमबार ऊर्जा मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले भारतीय प्रधानमन्त्री मोदीको 2 दिने नेपाल भ्रमणकै अवधिमा विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गर्ने घोषणा गर्नुभयो। मन्त्री गेवालीले सम्झौताका लागि पहिला सचिव स्तरीय वार्ताका लागि प्रयास भए पनि तत्कालीन अवस्थामा प्रधानमन्त्री देश बाहिर र मन्त्री परिषदले स्वीकृति नदिएपछि वार्ता नभए पनि अब मन्त्री स्तरमा प्रस्ताव आदान प्रदान र छलफल गरेर सम्झौता गर्न लागेको बताउनुभयो। र एउटा बुँदालाई यहाँ अलि बढी जोड दिएर छापेको छ। मोदी आउनु अगाडि नै सम्झौतालाई अन्तिम रूप दिनका लागि दिनरात नभनी गृह कार्य गरिरहेका छौँ। मलाई विश्वास छ उहाँको भ्रमणका क्रममा व्यापार सम्झौता हुन्छ। ऊर्जा मन्त्री राधा गेवालीको भनाइलाई उद्धृत गर्दै बक्समा समाचार छापिएको छ। र नेपालको संसदीय इतिहासमा पहिलो अभ्यास अवहेलना सम्बन्धी विधेयकमाथि जनमत लिइने राजधानीको अर्को मुख्य समाचार हो यो। र यहाँ लेखिएको छ, व्यवस्थापिका संसदमा प्रस्तुत भएको अदालतको अवहेलना सम्बन्धी विधेयकलाई जनताको राय बमोजिम संशोधन गरी पारित गर्ने तयारी गरिएको छ। अवहेलनाका नाममा प्रेसमाथि नै अंकुश लगाउने तयारी गरेको भन्दै कानुन व्यवसायी, नागरिक समाज, पत्रकार महासंघ लगायतबाट चर्को आलोचना भएपछि सभामुख सुभाष चन्द्र नेमाङ कानुन व्यवसायी र पत्रकार महासंघको पहलमा विधेयकलाई जनमत समक्ष लैजान लागि हो। जनताको प्रतिक्रिया प्राप्त गर्नका निम्ति प्रचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गर्नका लागि कानुन मन्त्री नरहरि आचार्यले सम्भवतः बुधबार प्रस्ताव गर्दै हुनुहुन्छ। उहाँको त्यो प्रस्ताव संसदबाट स्वीकृत भए महासचिव वा सचिवले राय सङ्कलन गरी निर्धारित अवधि उल्लेख गरी सो विधेयकलाई नेपाल राजपत्रमा प्रकाशन गर्नुका साथै अन्य सञ्चार माध्यमहरूबाट पनि प्रचार गर्न सक्ने व्यवस्था नियमनमा छ। अवहेलना विधेयक र जनताको राय भन्ने विषयमा यस पत्रिकाले सम्पादकीय पनि छापेको छ भित्रपट्टि, र यो सम्पादकीयका केही अंश हामी यहाँ प्रस्तुत गर्नेछौँ। र अवहेलना विधेयक र जनताको राय चौतर्फी विरोधपछि अन्ततः व्यवस्थापिका संसद अदालतको अवहेलना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा जनताको राय माग्न तयार भएको छ। विधेयकलाई सरकारले संसदमा पेश गरेपछि यसको सर्वत्र विरोध भइरहेको छ। अर्को अनुच्छेदमा लेखिएको छ, नेपालमा हालसम्म अब अदालतको अवहेलना सम्बन्धी कानुन नबन्दा अदालतले गर्ने व्याख्या नै अवहेलना हो होइन भन्ने मापक बन्दै आएको छ। विधेयक पारित भएपछि न्यायालयको सो अर्थमा मात्र भर नपरी कानुनी रूपमै अवहेलना भए नभएको परीक्षण हुनेछ। र अन्तिम अनुच्छेदमा यस्तो लेखेको छ, संसदमा विधेयकलाई जनता कहाँ लैजाने प्रस्ताव गइसकेका कारण अब यसलाई कस्तो बनाउने भन्ने निर्णय सभासदको हातमा पुगेको छ। आगामी 14 साउनमा सभासदको बहुमत संख्याले जनतासम्म पुर्याउन सहमति दिए मात्र यो जनताका माझ पुग्ने छ उल्लेख गरिएको छ। र अब अन्य समाचार, नागरिकमा छापिएको समाचार, वीरमा फेरि झमेला, आवासीय डाक्टर हडतालमा बिरामी प्रभावित। देशभरबाट रेफर भएर आउने बिरामीको घुइँचो लाग्ने वीर अस्पतालमा सोमबार साबिक झैँ भिडभाड थिएन। अरू दिन प्रशस्त डाक्टर हुने ओपीडीमा केही वरिष्ठ चिकित्सक मात्र थिए। शल्यक्रियाका लागि महिनौ अघि पालो लिएका र फलोअप निम्ति आएकाहरूले पनि निराश भएर फर्कनु पर्यो। वीर अस्पतालका आवासीय चिकित्सकले आइतबारदेखि सुरु गरेको हडतालका कारण सेवा प्रभावित भएको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा 4 महिनादेखि रिक्त पदाधिकारी नियुक्ति लगायत अस्पताल सुधारको माग राख्दै आवासीय चिकित्सकहरू हडतालमा ओर्लिएका हुन्। अस्पताल प्रशासन र स्वास्थ्य मन्त्रालयले बारम्बार वार्ता मार्फत समाधान खोज्न आग्रह गर्दा गर्दै चिकित्सकहरू एकपक्षीय रूपमा हडतालमा ओर्लिएको आरोप लगाएका छन्। यसले अस्पतालको ओपीडी सेवा प्रभावित नभए पनि शल्यक्रिया र अन्तरङ्ग सेवा कम भएको वीरका काम निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले बताउनुभयो। सेवा रोक्ने त अन्तिम विकल्प हुनुपर्थ्यो, सुरुमै हडताल जस्तो कडा कदम चालियो भनेर पनि यहाँ टिप्पणी गरिएको छ। र यसमा अर्को समाचार, भारतीय प्रधानमन्त्री भ्रमण अन्तर्देशीय प्रसारण लाइन प्रमुख एजेन्डा, यसबारेमा हामीले जानकारी गराइसकेका छौँ। मोदी समक्ष राखिने प्रमुख एजेन्डा 765 केबी क्षमताको प्रसारण लाइन, विद्युत व्यापार सम्झौता PTA, 252 मेगावाटको तमोर जलविद्युत आयोजना यसमा पनि छापिएको छ। र सहयोग प्रस्ताव दलीय सहमतिमा हुन्छ भनेर यहाँ उल्लेख गरिएको छ अर्को शीर्षकमा। र भारत समक्ष राखिने सहयोग प्रस्ताव मस्यौदामा तीन दलले साझा धारणा बनाउने पनि टिप्पणी गरिएको छ। र अर्को समाचार, पोलिट ब्युरोमा ओली पक्ष कमजोर, यो नागरिकको समाचार हो। नेकपा एमाले भित्रको आन्तरिक राजनीतिको बारेमा नयाँ विधान अनुसार एमालेमा ओली पक्षका 41 र नेपाल पक्षका 20 केन्द्रीय सदस्यको पोलिट ब्युरोमा उक्लन योग्यता पुग्दैन। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिका 2/3 सदस्य पोलिट ब्युरो सदस्य हुन अयोग्य देखिएका छन्। नवौं महाधिवेशनले संशोधन गरेको पार्टी विधानको नयाँ व्यवस्थाले उनीहरूलाई अघि बढ्न छेक्छ। विधान अनुसार पोलिट ब्युरो सदस्य बन्न एक कार्यकाल केन्द्रीय सदस्य रहिसकेको हुनुपर्छ। धारा 38 ग मा केन्द्रीय पदाधिकारी र पोलिट ब्युरो सदस्य हुन कम्तीमा एक कार्यकाल केन्द्रीय कमिटी सदस्य रहिसकेको हुनुपर्ने व्यवस्था छ। यसैको विधानमा पूर्ण केन्द्रीय सदस्य मध्ये जो कोही पोलिट ब्युरोमा पुग्न सक्थे। विधान संशोधन भएपछि 159 सदस्यीय केन्द्रीय कमिटीमा पदाधिकारी बाहेक 39 जना केन्द्रीय सदस्यको मात्रै पोलिट ब्युरो सदस्य बन्न योग्यता पुग्छ, बाँकी सबै पहिलो पटक केन्द्रीय कमिटीमा पुगेका हुन्। यसरी पुराना सदस्यहरू पोलिट ब्युरोमा पुग्न नसक्ने र नयाँ सदस्यहरू पुग्न नसक्ने भएकोले पोलिट ब्युरोमा ओली पक्ष अर्थात् पार्टी अध्यक्ष पक्षका मानिसहरू कम पुग्ने यो पत्रिकाले अनुमान गरेको छ। र बाँकी समाचारहरू दिँदै अब अन्नपूर्ण पोस्टमा छापेका केही समाचार। 444 सभासद गयल शीर्षकमा एउटा समाचार लेखेको छ। व्यवस्थापिका संसदमा सोमबार अधिकांश सभासद अनुपस्थित हुँदा नियमित कारवाही स्थगित गर्नु परेको छ। 26 सभासद मनोनित भइ नसकेकाले 575 मध्ये 444 जना सभासद संसद बैठकमा गयल भएका छन्। तलब भत्ता परियोजनाका लागि कतिपयले हाजिर गरे पनि विधेयक पारित गराउने बेलामा 131 सभासद मात्रै बैठक कक्षामा उपस्थित थिए। गणपूरक संख्या नपुगेका कारण स्थानीय स्वायत्त शासन पहिलो संशोधन विधेयक 2071 को कारवाही अवरुद्ध भएको थियो। संसद बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफल समापनपछि साँझ 7:30 बजे विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सभामुख सुभाष नेमाङले निर्णयार्थ प्रस्तुत गर्न लाग्दा गणपूरक संख्याबारे प्रश्न उठेको थियो, उल्लेख छ। मुद्दामाथि मुद्दामा पुरियो न्याय। अहिले अदालतमा, खास गरी सर्वोच्च अदालतमा मुद्दाको चाङ छ र कस्तो किसिमको समस्या परेको छ यहाँ लेखिएको छ। सर्वोच्च अदालतले पञ्चवर्षीय रणनीतिक योजना लागू गरेकै दिन गत साउन 1 गते पुनरावेदन अदालत पाटनमा दर्ता भएको एउटा रिट निवेदन चुनौती बनेको छ। न्यायका नौसिंह भन्ने उक्तिलाई चरितार्थ गर्दै न्यायिक निकायबाट पटक पटक निर्णय भइसकेको एउटा मुद्दा फेरि रिट मार्फत बिउतिएको छ। माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडको क्षतिपूर्ति सम्बन्धी अदालतमा पुगेको एउटा विवादमा भएको फैसला कार्यान्वयनमा चुनौती बनेको हो। मध्यस्थताबाट विवाद समाधान भई पुनरावेदन अदालत पाटनबाट अन्तिम फैसला भएर कार्यान्वयनमा गइसकेपछि हार्ने पक्ष रिट मार्फत फेरि सोही अदालत पुगेको छ। एउटै पक्षले उस्तै प्रकृतिको अर्को रिट सर्वोच्च अदालतमा पनि दर्ता गरेको छ र यहाँ अगाडि लेखिएको छ, दुवै पक्षको सहमतिमा गत वर्ष भदौ 10 गते पूर्व प्रधान न्यायाधीश अनुराग शर्मा, सर्वोच्चकै पूर्व न्यायाधीश बलराम केसी र वरिष्ठ इन्जिनियर वीरेन्द्र देउजाको मध्यस्थतामा क्षतिपूर्तिको निर्णय भएको थियो, उल्लेख गरिएको छ। र यहाँ मुद्दाको चाङको बारेमा पनि उल्लेख गरिएको छ। र अन्नपूर्ण पोस्टको भित्री पृष्ठमा एउटा समाचार छ र त्यसको तस्बिर पनि छ। तस्बिरको तल लेखिएको छ, पहिरोको जगजगी जाजरकोट र डोल्पाको सिमानामा पर्ने औल गुत्तामा 2 वर्ष अघि गएको पहिरो, यो पहिरोमा परि 4 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। यहाँ अहिले पनि पहिरोको त्रासले औल गुत्तावासी राति सुत्दैनन्। पहिरो नियन्त्रणका लागि कुनै पनि निकायले पहल नगरेपछि 40 भन्दा बढी घर परिवार ठाउँ फेरेर रात कटाउँछन्। सशस्त्र समूह विवरण बुझाउन सहमत शीर्षकको समाचार छापेको छ इलामबाट।
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रारम्भिक वार्ता उपसमिति र पूर्वी पहाडी क्षेत्रका सशस्त्र र राजनीतिक समूहहरूसँगको वार्तामा हतियार उठाएका समूहले हतियारको विवरण बुझाउने र उपसमितिले बन्दी छुटाउन पहल गरी शान्तिपूर्ण राजनीतिक वातावरण बनाउने सहमति भएको छ उल्लेख गरिएको छ। र एउटा अर्को तस्बिर, सिन्धुलीको हतपत्ते गाविस 1 स्थित मधुगंगा महादेव मन्दिरमा दर्शनका लागि हिँडेका बोलबम तीर्थालु रानीवास गाविसको झुङ्गामा कमला नदी तर्दै पुल नहुँदा वर्षेनी यस्तो जोखिम मोलेर भए पनि मेला भर्न हजारौं भक्तजन आउने गरेका छन्। यसरी डोरीमा झुन्डिएर उनीहरू वर्षाको भेल तर्दैछन्। सिन्धुलीमा व्यापक काठ चोरी निकासी लेखिएको छ। यहाँ जिल्लामा सुरक्षा निकाय बीच समन्वय नहुँदा काठ चोरी निकासी बढेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख डीएसपी नरेन्द्र प्रसाद उप्रेतीका अनुसार जिल्लामा सुरक्षा निकाय बीच प्रभावकारी समन्वय नहुँदा काठ तस्करी रोक्न सकिएको छैन। काठ तस्करी गर्ने पक्राउ परेको झापाको समाचार पनि छापिएको छ। र यहाँ लेखेको छ, बाहुनडाँगीबाट काठ तस्करी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ उल्लेख गरिएको छ। र थला पर्दै वीर अस्पताल, यसबारेमा हामीले जानकारी गराइसकेका छौँ। 2 पाकिस्तानी निष्कासित। गृह मन्त्रालयले ग्वाटेमालाको नक्कली राहदानीमा नेपाल आएका 2 पाकिस्तानीलाई निष्कासन गरेको छ। ती पाकिस्तानीले प्रयोग गरेको राहदानीमा नेपाली भिसा लगाइदिने अध्यागमन अधिकृतलाई समेत विभागले कारवाहीको तयारी गरेको छ उल्लेख गरिएको छ। र अब हामी अर्थतन्त्र अन्नपूर्ण पोस्टको पृष्ठमा छापिएको सामग्रीबारे जानकारी गराउनेछौँ। काठमाडौँ केन्द्रित अर्थतन्त्र लेखिएको छ कुबेर चालिसको बाइलाइनमा, मुलुक सङ्घीय संरचनामा जाने कसरतमा संविधान सभामा बहस सुरु भएको आधा दशक बढी भए पनि अर्थतन्त्र भने अझै काठमाडौँ खाल्टोमै केन्द्रित छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशित गरेको नेपाल मानव विकास सूचकाङ्क 2014 का अनुसार कुल ग्राह्य उत्पादनमा जिल्लागत रूपमा हेर्दा काठमाडौँको योगदान 15.8% छ। यो 75 जिल्लामा सबैभन्दा बढी हो। र वैशाखदेखि साधारण चेक विस्थापित हुने छन्, यो पत्रिका उल्लेख गर्दछ। र भित्रपट्टि ब्रोकरले कारोबार नगरेपछि लगानीकर्ता मर्कामा स्टक एक्सचेन्जको निर्देशन, मिलेमतोमा नदीजन्य वस्तुको तस्करी भइरहेको यो रातोमाटी नुवाकोटको समाचार छापिएको छ भने प्राथमिकतामा परेन विषादी परीक्षण कार्यक्रम, विभिन्न प्रकारका घातक रसायनको सहयोगमा जोखिम मोलेर दैनिक रूपमा बिहान 5 बजेदेखि तरकारीको परीक्षण गर्ने 5 जना कर्मचारीलाई पनि थप कुनै सुविधा दिइएको छैन। यस्तो परीक्षणलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने समाचार छापेको छ। पूर्वका उपभोक्ता पनि त्रसित छन्। देशभर विषादीको आतङ्क छ। अहिले तरकारी र फलफुलमा राखिएको विषादीका बारेमा यहाँ लेखिएको छ। विराटनगरबाट विषादी प्रयोगको त्रासले पूर्वका उपभोक्ता तरकारी खरिद गर्न हिचकिचाउन थालेका छन्। पूर्वी बजारमा समेत विषादी परीक्षण गर्ने प्रबन्ध गर्न उनीहरूले सरकार समक्ष माग गरेका छन् र किसानको लापरवाहीले तरकारीमा अधिक विषादी हुने गर्छ। राम्रो उत्पादन गर्न प्रकृतिले नै दिँदैन। पहिलोभन्दा रोग किरा प्रबल भएर आएकाले विषादीको प्रयोग बिना उत्पादन लिन सकिँदैन। त्यसैले सकेसम्म जैविक विषादी प्रयोग गर्नुपर्छ, रासायनिक विषादी अन्तिम विकल्पको रूपमा प्रयोग गर्नुपर्छ। यो अन्नपूर्ण पोस्टको समाचारमा उल्लेख गरिएको छ। र प्याराग्लाइडिङ योजना अलपत्र, सपना अधुरै। 2 वर्ष अघि अर्घाखाँचीको आकाशमा उडेका प्याराग्लाइडिङ अहिले यो योजना अलपत्र परेको यो पत्रिका उल्लेख गर्दछ। र हामी गोर्खापत्रका समाचार लिँदैछौँ। गोर्खापत्रको पहिलो पृष्ठमा एउटा तस्बिर छापिएको छ। साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथमा भगवान शिवको दर्शन गर्न लामबद्ध महिला भक्तजन भनेर उल्लेख गरिएको छ। साउनको सोमबार यसरी शिवजीको दर्शन गर्नेहरूको भिड लाग्ने गर्दछ। सुरक्षामा गम्भीर बन्न निर्देशन, गृहमन्त्रीको निर्देशन हो, विराटनगरबाट उहाँले दिनुभएको। उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले सरकार शान्ति सुरक्षाप्रति गम्भीर रहेको बताउनु भएको छ। विराटनगरमा सोमबार आयोजित पूर्वाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठीको उद्घाटनपछि सुरक्षा निकायका प्रमुखको भेलालाई सम्बोधन गर्दै गृहमन्त्री गौतमले भरपर्दो र विश्वसनीय सुरक्षाको लागि सरकार गम्भीर रहेको बताउनुभयो। र जलस्रोतको उपयोग नेपालको हितमा हुनुपर्छ, शेरबहादुर देउवाको भनाई। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले नेपालको हित हुने गरी जलस्रोतको उपयोग गर्नुपर्ने बताउनु भएको छ। नेपाली युवालाई रोजगारीको सिर्जना गर्न पनि जलस्रोतको समुचित उपयोग गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल विद्यार्थी संघ केन्द्रीय समितिद्वारा महामानव बीपी कोइरालाको जन्म शताब्दीका अवसरमा सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता देउवाले नेपाललाई आवश्यक बिजुली प्रयोग गरी भारतलाई बेच्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले मुलुकको अग्रगमनका लागि युवा विदेशिने प्रवृत्तिमा नियन्त्रण गर्नुपर्ने उल्लेख गर्नुभयो। दैनिक हजारौं युवा बाहिर जाँदा मुलुकको विकासमा बाधा पुग्नेतर्फ सबैजना सजग हुनुपर्ने उहाँको भनाइ छ। र संसदमा 3 विधेयक प्रस्तुत, अवहेलना विधेयकमा जनताको राय लिने यी शीर्षकका समाचार छन्। यिनको बारेमा हामीले संक्षिप्त जानकारी गराइसकेका छौँ। र हामीसँग कान्तिपुर छ र कान्तिपुरमा आज छापिएका समाचारहरूको बारेमा हामी जानकारी गराउँदैछौँ यो विश्रामपछि। र आजको कान्तिपुरले पनि मोदीलाई प्रस्ताव गर्ने आयोजना नै छैन भनेर भनेको छ, जबकि अगाडिका पत्रिकाहरूले आयोजनाको बारेमा जानकारी गराइसकेका छन्। भ्रमण राजकीय हुने शीर्षकमा समाचार छापिएको छ। बढ्यो असुरक्षित गर्भपतन, 3वटा बुँदा छन्। गर्भ रहे के को चिन्ता, तुहाउने औषधि पाइहालिन्छ नि भन्दै असुरक्षित रहने र पछि जथाभावी गर्भपतनका औषधि प्रयोग गर्ने प्रवृत्ति बढिरहेको छ। रगत नथामिएर मरणासन्न भई थुप्रै बिरामी आउँछन्, कतिपयलाई त बल्ल बल्ल बचाएका छौँ, डाक्टर रवि रेग्मीको भनाई। अवैध गर्भ रहेपछि घर र समाजमा बेइज्जत हुने डरले त्यसलाई फ्याँक्न जतिसुकै रकम खर्चने भएकाले पसलेले पनि चरम ठग्ने गरेका छन्। 300मा पाइने औषधिलाई 5000 रुपियाँमा बेच्ने र किन्ने गरेको पाइएको छ। नेपालमा अहिले बढेको गर्भपतनको बारेमा कान्तिपुरले टिप्पणी गरेको छ। लिबियाको तेल भण्डार बल्दै छ र लिबियामा अहिले भइरहेको सङ्घर्षले गर्दा। र अन्य समाचारमा बढ्दैछ असुरक्षित गर्भपतन, जसको भित्रपट्टि विस्तृत समाचार छ। पत्नी देह व्यापारमा लगाउनेलाई 11 वर्ष कैद भनेर भरतपुरको समाचार छापेको छ भने 2 विशेष विमान गाडी पनि भारतबाटै। र सडकमा ज्यानको जोखिम, सडक र यातायातका साधन पनि थपिएका छन्, दुर्घटना पनि त्यत्तिकै बढेको छ। पूर्वका विभिन्न ठाउँमा वर्षेनी हुने दुर्घटनाले सयौंले ज्यान गुमाएका छन्, यो समाचार छापिएको छ। केही महिना अघि पूर्व पश्चिम राजमार्गको चाराली खण्डमा आपसमा जुधेका बस र मोटरसाइकल भनेर सवारी दुर्घटना नेपालमा बढेको बारेमा यहाँ उल्लेख गरिएको छ। र महादेव मन्दिरहरूमा श्रद्धालुको घुइँचो, पर्यटकीय सूचना केन्द्र कर्मचारी विहीन भएको छ। दरबार स्क्वायर स्थित कर्मचारी विहीन सूचना केन्द्रको एउटा यहाँ तस्बिर छापिएको छ। मेलम्चीको 9 करोड लिटर पानी दैनिक खेर जाने। सरकारले 2 वर्षपछि मेलम्चीको खानेपानी उपत्यकामा पुर्याउने प्रतिबद्धता जनाए पनि प्रशोधन केन्द्रको अभावमा दैनिक 9 करोड लिटर पानी खेर जाने भएको छ। सुन्दरी जल स्थित निर्माणाधीन पानी प्रशोधन केन्द्रको क्षमताको बारेमा यो समाचारले उल्लेख गरेको छ। र खेलकुद समाचारमा खेलकुद इङ्ल्यान्ड बलियो स्थितिमा, यो क्रिकेटको समाचार हो। भारत विरुद्ध तेस्रो टेस्टको दोस्रो दिन सोमबार ब्याटिङ गर्दै इङ्ल्यान्डका इयन बेल। साउथ ह्यामिल्टनबाट प्रेषित समाचार, इयन बेल उत्कृष्ट फर्ममा फर्कँदै भारत विरुद्ध शतक प्रहार गरेपछि इङ्ल्यान्ड भारत विरुद्धको तेस्रो टेस्टको दोस्रो दिन सोमबार चिया सत्रसम्म बलियो अवस्थामा रहेको छ। र ग्रिजम्यान एथलेटिकोमा भनेर मेड्रिडबाट प्रेषित समाचार पनि छापिएको छ। अन्तर्राष्ट्रिय समाचारहरू छन् यतापट्टिको पृष्ठमा। गाजाको अवस्था गम्भीर, बान की मुनको भनाई, संयुक्त राष्ट्रसङ्घका महासचिवको भनाई हो। प्यालेस्टाइनी क्षेत्र गम्भीर अवस्थामा रहेको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले तत्काल हिंसा रोक्न आग्रह गर्नुभएको छ। मानवताका नाममा आतंक बन्द हुनैपर्छ, उहाँले संवाददाताहरूलाई भन्नुभयो। र सिरियाको राजधानी दमास्कस स्थित खैर मस्जिदमा सोमबार ईद अल फितर प्रार्थना सभामा सहभागी सिरियाका राष्ट्रपति बसार अल असद बीचमा हुनुहुन्छ। समर्थकहरूले त्यहाँ उहाँको भव्य स्वागत गरेका थिए। अमेरिकी गुप्तचरीले प्रेस स्वतन्त्रता हनन शीर्षकमा पनि कान्तिपुरले समाचार छापेको छ। र हामी अन्य समाचारहरू राजधानीबाट लिँदैछौँ र राजधानीमा पनि छन् खेलकुदका समाचार। र दक्षिण अफ्रिकाले सिरिज जित्यो शीर्षकमा मुख्य समाचार छापेको छ भने खनाल प्रशासन विभाग प्रमुख, राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत प्रशासन विभाग प्रमुखको जिम्मेवारी कमल खनाललाई दिइएको छ। सम्मानजनक स्कोरमा कुक खुसी भनेर उल्लेख गरिएको छ। र यो समाचार हामीले अगाडि पनि उल्लेख गरिसकेका छौँ। एलिस्टर कुकको भारत विरुद्ध तेस्रो टेस्ट क्रिकेटमा शतक बनाउनबाट 5 रनले चुके, तर उनी आफ्नो प्रदर्शनमा निकै खुसी रहे भनेर उल्लेख गरिएको छ। र लमजुङका जलविद्युत जोखिममा परेको समाचार छापिएको छ। लमजुङमा निर्माण भइसकेका वा निर्माण भइरहेका जलविद्युत आयोजना प्राय जोखिममा रहेका छन्। एउटै नदीबाट धेरै आयोजनाहरू निर्माण हुनु, भौगोलिक बनावट र हिम नदीहरू फुट्ने खतराका कारण जलविद्युत जोखिममा परेका हुन्। वर्षायाममा बाढी पहिरो हुने भएकाले पनि यसको जोखिम बढेको छ। इन्जिनियरिङ दृष्टिकोणले राम्रो र भरपर्दो ठाउँमा रहे पनि प्राकृतिक विपत्तिका कारण लमजुङका जलविद्युतहरू जोखिममा देखिएका छन् उल्लेख गरिएको छ। र भवन निर्माणका लागि एनआरएनए अस्ट्रेलियाको 2 करोड शीर्षकमा समाचार छापेको छ। गैर आवासीय नेपाली सङ्घको काठमाडौँमा कार्यालय भवन निर्माणका लागि अस्ट्रेलियाबाट झन्डै 2 करोड रुपियाँ सङ्कलन भएको छ। ढुङ्गा गिटी प्रतिबन्ध फुकुवा गर्न दैनिक दबाव परिरहेको छ। यो हो समाचार चुरे मकवानपुरबाट प्रेषित छ। नेपाल सरकारले चुरे क्षेत्र बचावटको लागि भन्दै ढुङ्गा गिट्टी निकासी रोकेका कारण आफूहरू मारमा परेको भन्दै सरोकारवालाहरूले यस्तो रोक्का फुकुवा गर्न माग गरेका छन्। नदीजन्य सामग्रीको उत्खनन र ओसार पसारमा प्रतिबन्ध लगाइएपछि मजदुरहरूको रोजीरोटी नै खोसिएको भन्दै उनीहरूले यस्तो माग गरेका हुन्। र इजरायलमा बस्ने नेपालीद्वारा पीडितलाई 8 लाख सहयोग शीर्षकमा सामग्री छापिएको छ। म्याद गुज्रेका सामान बरामद, यो रौतहटको समाचार। महत्त्वपूर्ण योजनालाई उपेक्षा। लखनपुरको आइतबारे बजारमा ढल निर्माणका लागि 10 लाख, तोपगाछी खानेपानी आयोजना सुधार र विकासका लागि 14 लाख रुपियाँ विनियोजन गर्न आफ्नो पार्टीको पहल रहेको एमालेका क्षेत्रीय नेताहरूले पत्रकार सम्मेलनमा दावी गरे। झापाको समाचार छापिएको छ। र अन्य आर्थिक समाचारमा ग्लोबल आइएमई को शाखारहित ब्याङ्किङ नुवाकोटको रातोमाटेमा शीर्षकमा सामग्री छापेको छ। ग्लोबल आइएमई ब्याङ्कले सोमबारदेखि नुवाकोट जिल्लाको रातोमाटे गाविस 1 महादेव फाँटमा शाखारहित ब्याङ्किङ सेवा सुरु गरेको छ। सो सेवाको उद्योग वाणिज्य सङ्घ नुवाकोटका कार्यवाहक अध्यक्ष ताराबहादुर कार्कीले उद्घाटन गर्नुभयो उल्लेख छ। र उपभोक्ता अधिकार सुरक्षित बन्न सकेन। मुलुकमा उपभोक्ताको गुनासो सुन्ने अदालत बन्न नसक्दा दिन प्रतिदिन उपभोक्ता अधिकार हनन भइरहेको सरकारवाला निकायले बताएका छन् उल्लेख गरिएको छ। र अन्य पत्रिकामा हामीसँग आर्थिक छ र भारतका प्रधानमन्त्री मोदीको भ्रमणमा ऊर्जा मन्त्रालयले के के माग्दैछ, कुलमानको अनियमितता छानबिन हुने र अहिले कुलमानलाई पुनर्बहाली गर्नुपर्छ भन्ने किसिमको दबाव युनियनहरूबाट आइरहेको छ। यसबारेमा लेखेको छ, ऊर्जा मन्त्री राधा गेवालीले चिलिमे जलविद्युत कम्पनी लिमिटेडका पूर्व प्रबन्ध सञ्चालक कुलमान घिसिङले गरेको आर्थिक अनियमितता छानबिन गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ उल्लेख गरिएको छ। परराष्ट्रद्वारा नेपालीलाई लेबनानी भनेर राहदानी प्रधान शीर्षकको सामग्री पनि छापेको छ। परराष्ट्र मन्त्रालय मातहतमा रहेको काठमाडौँ स्थित राहदानी शाखामा लापरवाही बढ्दै गएको गुनासो सेवाग्राहीले गरेका छन्। राहदानी कम्प्युटरमा प्रविष्ट गर्ने समयमा कर्मचारीले त्रुटि गर्ने गरेका कारण दैनिक रूपमा सेवाग्राहीले शास्ति भोगिरहेका छन्। पछिल्लो पटक एक नेपालीको राहदानीमा विदेशी नागरिक उल्लेख गरिएपछि यति बेला राहदानी शाखा उक्त काण्डले निकै चर्चामा आएको छ। हाम्रो विकास ब्याङ्कका सञ्चालकहरूले नियम विपरीत धितो मूल्याङ्कन गर्ने गरेको खुलासा पनि यो आर्थिक पत्रिकाले गरेको छ। नेपाल समाचार पत्रमा मोदी भ्रमणलाई राष्ट्रहितमा ऐतिहासिक बनाइने वैद्य माओवादी आतुर विरोध गर्दैनौँ वार्ता गर्छौँ गजुरेल भनेर समाचार छापिएको छ। लेखिएको छ, नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा आफूहरूले विरोध नगर्ने बताउनु भएको छ। उहाँले मित्र राष्ट्रका प्रधानमन्त्री आउँदा आफ्नो पार्टीले विरोध नगर्ने बताउँदै आफूहरूले विरोधको कार्यक्रम नराखेको बताउनु भएको हो। रिपोर्टर्स क्लब नेपालले सोमबार राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उपाध्यक्ष गजुरेलले आफूहरू विरोधभन्दा पनि भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्न इच्छुक भएको बताउनुभयो। विदेश मन्त्री सुषमा स्वराजसँग वार्ता गर्न चाहे पनि उहाँले किन वार्ता गर्न चाहनु भएन, आफूहरू आश्चर्यमा परेको बताउँदै उहाँले भन्नुभयो, भारत सरकारको हामीसँग वार्ता गर्ने के नीति छ त्यसमा पनि भर पर्छ, तर हाम्रो भने वार्ता गर्न हामी सधैँ तयार छौँ। विदेश मन्त्री स्वराज आउँदा समेत आफूहरूले विरोध नगरेको उहाँले बताउनुभयो। अब भिरपाखा राखेर रिहा हुनेलाई शास्ति, भरपर्दो जग्गा राखेमा मात्र तारिख दिने थालनी भएको छ। काठमाडौँ जिल्ला अदालतले काठमाडौँ उपत्यकाको भरपर्दो जग्गा वा नगद राखेमा मात्र अभियुक्तलाई तारिखमा राख्ने परम्पराको थालनी गरेको छ। सो अदालतले सोमबार एक सहकारी फाइनेन्सका सञ्चालकहरूलाई जनही 50 लाख रुपियाँ नगद वा सो नगदले खाम्ने काठमाडौँ उपत्यकाको भरपर्दो जग्गा धितो राखेमा मात्र तारिखमा राख्न आदेश दिएको छ। अझै पनि 90% विद्यार्थी त्रिवीमै छन्। त्रिवीको अहिलेको अवस्थाको बारेमा यहाँ समाचार छ। 9 विश्वविद्यालय र 3 स्वास्थ्य प्रतिष्ठान भन्दा पनि त्रिवीमै विद्यार्थीको आकर्षण छ। ईश्वरराज ढकाल लेख्नुहुन्छ, मुलुकका विश्वविद्यालय र प्रतिष्ठानमा अध्ययन गर्ने विद्यार्थीको संख्या करिब 7 लाख रहेको छ। तीमध्ये सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयको छ। 9 विश्वविद्यालय र 3 स्वास्थ्य प्रतिष्ठानको विद्यार्थी संख्याको अनुपातमा त्रिवीले 90% विद्यार्थी संख्या ओगटेको छ उल्लेख गरेको छ। र नयाँ पत्रिकामा लेखेको छ, मोदीको भ्रमण उपलब्धिमूलक बनाउने सहमति यस्तो बन्दैछ राष्ट्रपति निवास। नयाँ राष्ट्रपति निवासको बारेमा नयाँ पत्रिकाले समाचार उजागर गरेको छ भने यहाँ वीर अस्पताल बिरामी अधिकारी दम्पतिलाई स्याहार्छन् प्रहरी, अधिकारी दम्पतिको अवस्था नाजुक बनेको छ। र अन्त्यमा दृष्टिमा छापिएका समाचार शीर्षक, क्रस रोडमा नेपाल भारत सम्बन्ध, परराष्ट्र सचिव स्तरीय सहमति, जुन हामीले अगाडिको नै कार्यक्रमहरूमा जानकारी गरेका छौँ, संक्षेपमा यहाँ छ। सन् 1950 को सन्धि समग्र दुई पक्षबीच विषयलाई वर्तमान यथार्थमा ल्याउन परराष्ट्र सचिवहरूलाई निर्देशन, राष्ट्रसङ्घ सुरक्षा परिषदमा भारतलाई सघाउने, टनकपुरमा पुल निर्माण द्रुत गतिमा अघि बढाइने, पञ्चेश्वर परियोजनालाई गति दिने लगायतका। प्रहरीमा लुटेराहरूको मस्ती, युटिएलमा करोडौंको चलखेल, र अकुत सम्पत्ति तात्यो, सम्पत्तिमा तात्यो अख्तियार, रेडियो स्टेसनमा यो अवैध फिल्म चलेको कुरा पनि यहाँ उल्लेख गरेको छ। र आजलाई यो प्रत्यक्ष प्रसारण सकिएको छ। छायाङ्कन गर्नुभएको थियो क्यामेराम्यान रुद्रनाथ शुक्लले। भोलि बिहान।